दाइ नमस्ते।
नमस्ते।
तपाईँलाई काम गर्ने मान्छे चाहियो हो?
हो, तिमीसँग कोही छ?
म छु नि दाइ, म काम खोज्दै हिँडेकी हुँ। मलाई तपाईँले काममा राख्नु भनेदेखि म राम्रोसित काम गर्छु, तपाईँले भने जस्तै काम गर्छु। मलाई काम दिन्न दाइ।
कति पढेको छौ?
पढ्न त दुईबाट यसपालि तिन जाने हुँ, तर स्कुलै जान पाएकी छुइनँ दाइ।
ए, पढाइ नै भएन भने त कामै लाग्दैन नानी। मलाई त कम्ती पनि +2 पास गरेको मान्छे चाहिएको हो।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ किन भुन्टी चाहिँ काम खोज्दै हिँडिरहेका छन् त साथीहरू, पक्कै पनि तपाईँहरूलाई त थाहा छ होला र भिडियोलाई तपाईँलाई अगाडि हेर्नुभन्दा भिडियोलाई लाइक गरेर हेर्नुहोला साथीहरू। यहाँ भने चाहिँ भुन्टी एकदम तनावमा छन् साथीहरू, हेरौँ एकैछिन।
ए, तपाईँको अफिसमा म जस्ती नपढेकीले गर्ने खालको केही काम छैन दाइ।
यस्तो केही छैन नानी, बरु +2 पास गरेको राम्रो काम गर्ने मान्छे कोही छ भने चाहिँ भन है।
त्यस्तो त मसँग कोही छैन हेर्नु दाइ। मलाई चाहिँ कामको साह्रै आवश्यकता परेको थियो, त्यही भएर काम खोज्दै खोज्दै हिँडेकी थिएँ। ठ्याक्कै तपाईँले काम गर्ने मान्छे खोजे जस्तो लागेर तपाईँलाई भनेकै। मिल्छ भने यसो यताउता अन्त तपाईँले चिन्जान भएको मान्छे कहाँ केही काम हुन सक्छ कि म जस्तो नपढे मान्छेले नि गर्ने खालको बुझ्दिन मिल्ला त है दाइ।
साथीहरू, ठुलो ठुलो अफिसमा भनेको सानोतिनो पढाइले कहिले पनि जागिर पाउन सक्दैन। यहाँ एकजना दाइले त्यस्तै भन्नु खोज्नु भएको, तर पनि साथीहरू भुन्टीले अहिले भने एकदमै तनाव भएर आमाको उपचारको निम्ति भने पैसा जुटाउनका निम्ति भने काम गरेर केही सहयोग गर्न सक्छु कि मेरी आमालाई भनेर सोचेका हुन्छन् भने साथीहरू। तर यता भने फेरि भुपेन्द्रले भने फेरि साथीहरू एकदमै तनाव दिएका छन् भुन्टीलाई। पहिले जस्तो अहिले भुपेन्द्र किन रहेका छैनन् साथीहरू, आखिरमा किन यस्तो हुँदैछ साथीहरू? र भने पक्कै पनि भुन्टीको ठाउँमा पक्कै पनि सुकुमाया आएर चाहिँ साथ दिनुपर्छ जस्तो लाग्छ भने साथीहरू। अवश्य पनि भुन्टीको ठाउँमा सुकुमाया आएर साथ दिनुपर्छ भनी कमेन्ट बक्समा कमेन्ट गरी अवश्य नै पठाउनु होला साथीहरू। यहाँनिर हेरौँ एकैछिन के हुन्छ।
हुन्छ नानी, हुन्छ। बरु तिम्रो नम्बर दिइराख ल मलाई, त्यस्तो केही परेछ भने म सम्पर्क गर्नेछु।
हस्, टिप्नु त दाइ। 9841।
ओ my God साथीहरू, यतिखेर भने भुपेन्द्रले देखेका छन् भुन्टीलाई कोसँग के कुरा गरिरहेका छन् भनेर पक्कै पनि भुपेन्द्रले सोध्छन् नै होला साथीहरू, पक्कै पनि। र भने साथीहरू अब भने भुन्टी अनि भुपेन्द्रको फेरि पनि मिसअन्डरस्ट्यान्डिङ हुन्छ र अब के हुन्छ त साथीहरू, भुन्टी र भुपेन्द्रको जोडी छुट्नुहुन्छ या छुट्नु हुँदैन, के लाग्छ साथीहरू तपाईँहरूलाई? कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पठाउनुहोला।
ल दाइ, केही काम पाउनुभयो मलाई सुहाउँदो भने यही नम्बरमा फोन गर्नु होला है।
हुन्छ नानी, हुन्छ। नम्बर भइहाल्यो, अब त्यस्तो केही भएछ भने म सम्पर्क गर्छु है।
हस्।
ल।
साथीहरू यता भने भुन्टी अगाडि अगाडि हिँडिरहेका छन् र भुपेन्द्र भने पछाडि पछाडि पछ्याइरहेका छन्। आखिरमा के हुन्छ त यहाँनिर साथीहरू, हेर्नका लागि वेट गर्नुहोला।
भुन्टु, भुन्टु, कहाँ हिँडेको तिमी? कहाँ हिँडेको भन त? अनि त्यो मान्छे को हो? को मान्छे हो? के कुरा गर्छ त्योसँग?
के कुरा भन्नु, मैले चिने छैन, यत्तिकै कामको कुरा।
ए, अब नचिनेको मान्छेसँग त्यसरी बाटोमा भेट्दै कामको कुरा गर्दै हिँड्न थाल्यो भने तिमी
अनि के गर्नु त नि, आफूलाई काम चाहियो हो, अनि चिन्या मान्छे त कसले काम दिन्छन् र, त्यही भएर नचिन्या मान्छे भए पनि यसो केही काम दिन्छन् कि भनेर कुरा गरेकी हुँ। के गल्ती गरेर?
किन चाहियो तिमीलाई काम?
किन गर्नु पर्यो काम? हँ, किन गर्नु पर्यो भन त?
किन गर्ने भन्नु नि, आमा बिरामी भएर त्यस्तो अवस्था आउनुभएको त थाहा त तपाईँलाई।
बिचरा साथीहरू, भुन्टी पनि आफ्नो आमाको निम्ति केही सहयोग गर्न सक्छु, केही काम गरेर पैसा कमाउन सक्छु भनेर साथीहरू भुन्टीले भने काम खोजिरहेका छन्। अनि साथीहरू अहिले काम गरेर पैसा कहिले आउँछ हुन त भुन्टीले यो कुरा सोचेको छैनन् होला, तैपनि साथीहरू भुपेन्द्रमा भएको भए केही सहयोग गरेको भए पनि हुने थियो। तर के गर्नु साथीहरू, भुपेन्द्र पहिलेको जस्तो भए पक्कै पनि सहयोग गर्थे भने अहिले भने साथीहरू भुपेन्द्रमा धेरै परिवर्तन हुँदै आएको छ र हामीले देख्छौँ पनि। र अब भने भुन्टीलाई न्याय हुनुपर्छ भन्ने जतिले साथीहरू कमेन्ट बक्समा भुन्टीले न्याय पाउनुपर्छ भनेर अवश्य पनि लेखी पठाउनु होला है त।
दाइसँग नि पैसा छैन, अलिअलि भए पनि सकिसक्यो, उपचार गराउन कति धेरै गाह्रो भइरहेको छ, त्यही भएर अनि यसो अलिकति उपचारमा सघाउन सक्छु कि भनेर अनि यसो काम खोजेर काम गर्नु पर्यो भनेर कुरा अरे कि केही काम पाइएन।
ए, अब आमाको उपचार गराउनको लागि यसरी बाटो बाटोमा मान्छेलाई भेट्दै काम खोज्दै काम गरेर पैसा कमाएर आमाको उपचार गर्ने नि तिमी? अन्त लाज लाग्दैन तिमीलाई? हँ, यत्रो बिजनेसम्यानको श्रीमती भएर त्यसरी बाटो बाटो मान्छेलाई भेट्दै काम माग्दै हिँड्नको लागि के तिमीले मेरो बदनाम गराउनु खोजेको? हुन त यसै पनि बदनाम गराइ नै सकिन्छ, तिमीलाई त के फरक पर्छ? घरमै त्यत्रो काम छ, भात पकाउने, भाँडा माझ्ने, घर सफा गर्ने, त्यो काम गर्दा हुँदैन? काम साम छैन बाटो।
त्यो काम गर्दा
साथीहरू यतिखेर भनेको पक्कै पनि भुन्टीलाई पैसाको खाँचो छ। अनि भने साथीहरू भुन्टीले अब कहाँबाट के गरेर चाहिँ पैसा कमाउँ भन्ने सोच गरेको छन् भने, किनभने आफ्नो आमा हस्पिटलमा पैसा नपुगेर साथीहरू कतै उपचार रोकिएला कि, कतै निकाल्दाखेरि पनि त्यति धेरै पैसा लागेको छ साथीहरू, कसरी निकाल्ने भन्ने सोच छ भने साथीहरू यता भुपेन्द्रले भने भुन्टीको आमा बिरामी भएको एउटै पनि साथीहरू टेन्सन छैन। हुन त भुपेन्द्र आमा आफैमा पनि त्यति धेरै टेन्सन छ। यहाँ भने भुपेन्द्रलाई बेग्लै टेन्सन, भुन्टीलाई बेग्लै टेन्सन भएको छ। यो अवस्थामा भुन्टी अनि भुपेन्द्रको सम्बन्ध कस्तो हुन्छ होला त?
रिसाउँछ भनेको, आफूलाई पैसा चाहिए के मैले घरको काम गरेकी थिइनँ र? यत्रो वर्षदेखि काम गर्दै त आइरहेको छु के अरे नि, अहिले यस्तो अप्ठ्यारो परेको बेलामा कसरी पैसा जुटाएर आमाको उपचार गरौँ भनेर आफूलाई यहाँ कति टेन्सन भइरहेछ। तपाईँ पनि कुरै बुझ्नुहुन्न भनेको। तपाईँसँग अलिअलि छ भनेदेखि दिन्न बरु, मैले त अहिले नै तपाईँसँग माग्छु भन्ने सोचेको थिएँ, तपाईँ घरमै हुनु त आइदिन्छ, मलाई भन्दैन अनि फुत्त कता निक्लिनु भएछ।
हुन त साथीहरू भुन्टीले अब भुपेन्द्रलाई पैसा माग्दैछन् साथीहरू आफ्नो आमाको उपचारको निम्ति। के अब भुपेन्द्रले दिन्छन् कि दिँदैनन् त भुन्टीको लागि, यानि कि भुन्टीको आमाको लागि पैसा? के लाग्छ त साथीहरू तपाईहरुलाई? सुनौँ एकैछिन।
अनि त्यही भएर अनि म काम खोज्न हिँडेकी हुँ, तपाईँसँग छ भने जति छ त्यति दिनु न, म बरु पछि तिर्छु नि, अहिले आमालाई ठिक पारौँ न, दिनु न।
कहाँबाट तिर्छु? हँ, कहाँबाट तिर्छु? अनि फेरि मसँग हुनु पनि त पऱ्यो। तिम्रै आमालाई भेट्न जाँदाखेरि बाटोमा मेरो गाडीले मान्छे हानेर अलिक उपचार गरेर गएको त्यत्रो पैसा खर्च भयो देखेन? कहाँबाट ल्याउनु मैले चाहिँ पैसा? तिमीलाई भन त।
यसो दाइले नि सहयोग गर्नुहुन्छ कि दाइसँग नि कुरा दिनु, तपाईँसँग नि यसो अलिअलि गऱ्यो भने त दिन चाहनुभयो भने त सक्नुहुन्छ
साथीहरू पक्कै पनि यतिखेर भुन्टीलाई पैसाको आवश्यकता नै छ साथीहरू, तर पनि अब के हुन्छ त यहाँनिर? अब भने साथीहरू सबैजनालाई टेन्सनै टेन्सन छ साथीहरू। अब भने अरू केही टेन्सन नभएको भए अनि भुन्टीको आमाको उपचारको निम्ति मात्र भइदिएको भए पक्कै पनि भुपेन्द्रले दिने थिए, तर अब के हुन्छ त हेरौँ।
नि, मलाई थाहा छैन। यस्तै बेला त हो नि काम लाग्ने, मेरी आमालाई बचाइदिनु।
यस्तै बेलामा काम लाग्ने अनि तिम्रो आमालाई बचाइदिनु पर्ने।
साथीहरू, आफ्नै श्रीमानलाई भए पनि भुन्टीले यति धेरै अनुरोध गर्दैछन् साथीहरू, तर भने भुपेन्द्रले के अब सहयोग गर्छन् कि गर्दैनन् त?
अनि तिमी चाहिँ हामीलाई काम लागेको थियौ? काम लागेको थियो भन त। त्यत्रो लफडा परिरहेको छ, त्यो कुरा क्लियर गरौँ, जाउँ हिँड चौकी भन्दा तिमी मान्यौ? हामी सबै परिवारलाई तनाव दिएर हिँडिरहेकी छौँ।
ए प्रभु, मेरो आमालाई ठिक पारिस् त जान्छु भनेकै हो त है। आमा त्यस्तो अवस्था हुनुहुन्छ नि, मलाई त्यहाँ थुन्दै भने चाहिँ म क्यार बस्ने हो त नि।
तिम्रो गल्ती छ भने पो ठुन्छ त।
ए प्रभु, गल्ती भए पनि नभए पनि मान्छेहरूले पैसा खुवाएर अनेक गरेर पनि यहाँ राजनीति हुन सक्छ क्या? बरु सहयोग गर्न सक्नुहुन्छ कि हुन्न त्यो चाहिँ भन्नु का।
अझ उल्टो ठुल्ठुलो कुरा
अझै पनि साथीहरू, यहाँ भने भुपेन्द्रमा अझै पनि शङ्का उत्पादन भइरहेको छ साथीहरू। के अब भने भुपेन्द्रलाई पनि टेन्सन छ, त्यो टेन्सन बिना सल्भ नगरिकन अब उसलाई पनि टेन्सनै भइरहेको छ। यता फेरि भुन्टीलाई आफ्नो आमा बिरामी भएका छन्, ऊ त्यहाँ उपचारका लागि पैसा दिएन भने उसलाई पनि जेल जान रहर छैन साथीहरू। कतै भुन्टीले भने जस्तै पैसा खुवाएर जेलमा थुनिदियो भने म के गर्नु भनेर भनेका छन्। कतै त्यस्तो भयो भने पनि एकदमै गाह्रो हुन्छ र भने अब के गर्दा कसो गर्दा चाहिँ समस्याको समाधान होला त साथीहरू।
गर्छौ तिमी। ल पर्दैन, तिमी काम पनि गर्नु पर्दैन, तिमी हस्पिटल जानु पनि
काम नगरेर मैले के गर्ने हो त नि? केही न केही काम गरेर भने